हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ क्लास 12 कै सबैभन्दा last chapter, unit or output costing। अब युनिट अर आउटपुट कस्टिङ कति मार्क्सको फाइनल इक्जाममा सोध्ने गरेको छ त? जम्मा 8 मार्क्सको सोध्ने गरेको छ। लङ एन्सर क्वेसनमा सोध्छ। कतिजनाले के भनिरहेको हुन्छ त, यो च्याप्टर गाह्रो छ। यसमा गाह्रो चाहिँ केही पनि छैन, यसलाई बुझ्नु पर्ने हुन्छ। युनिट अर आउटपुट कस्टिङ भनेको के हो? जस्तै कुनै पनि गुड्स उत्पादन गर्दाखेरि गुड्स फिनिस गुड्समा जति बेला हामी कन्भर्ट गर्छौँ कुनै पनि वस्तुलाई, जस्तै हाम्रो चाउचाउ भयो वा रमपम नै भयो, नुडल्समा जे कुरा होस् वा स्याम्पू भयो वा साबुन भयो, कुनै पनि वस्तु यदि हामी उत्पादन गर्छौँ भने सुरुदेखि लिएर उत्पादन जब सुरुवात हामी गर्छौँ त र मेटेरियलदेखि लिएर मार्केटमा बेचुन्जेलसम्ममा लाग्ने जति पनि खर्चहरू हुन्छ त्यो सबै खर्चलाई एकीकृत गर्नु वा एक ठाउँ ल्याएर राख्नुलाई हामी के भनेर भन्छौँ त? युनिट अर आउटपुट कस्टिङ भनेर भन्छौँ। ध्यानमा राख्नु, जस्तै हामी मार्केटमा जान्छौँ, साबुन एउटा किन्छौँ त साबुन किन्दाखेरि हामीलाई 40 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ भनेर दिन्छ हामीलाई। त्यो के त्यो 30 रुपियाँ 20 रुपियाँ उसलाई उत्पादनै लागत हो त? होइन नि, त्यसमा त प्रफिट पनि जोडेर लिएको हुन्छ। त्यो सबै क्यालकुलेसन गरेर मात्र उसले कति रुपियाँमा बेच्ने भनेर डिसिजन लिने काम चाहिँ कहाँबाट गर्छ त? कस्ट सिटबाट गर्ने गर्छ त। जस्तै फर इक्जाम्पलको लागि मानौँ कि हाम्रो एउटा कम्पनी छ त कम्पनीको इक्जाम्पल लिन हामी सकेनौँ भने सिम्पली एउटै कुरा के दिमागमा बसाउनु होला त भन्दाखेरि कि हाम्रो घरको किचनमा हामी के गर्छौँ त? खाना बनाउनतिर जान्छौँ। त खाना बनाउनमा जस्तै मानौँ कि रोटी बनाउनु पर्यो हो, त रोटी बनाउँदाको लागि हामीलाई के के कुराहरू चाहिन्छ? रोटी त यतिकै बन्दैन। हामी यसो हेर्छौँ घरमा गएर थालमा दुईटा रोटी छ, चारवटा रोटी छ, ग्वाम ग्वाम गरेर खाइदिन्छौँ। खाइसकेपछि के भन्छौँ? भयो। त रोटी बनाउने प्रक्रिया कतिवटा स्टेजमा जान्छ त? त धेरैवटा स्टेजमा जान्छ। त पहिला फर्स्टमा गहुँ चाहियो, गहुँलाई धोइ पखाल गरेर हामीले सुकाएर फेरि के गर्छौँ, त्यसलाई पिठोमा परिणत गर्नुपर्ने हुन्छ। पिठो बनाइसकेपछि फेरि घरमा ल्याएर त्यसपछि त्यसमा पानी सानी हालेर आँटातिर गुन्नतिर जान्छौँ। गुन्दिसकेपछि फेरि रोटी बनाउनतिर जान्छौँ। रोटी बनाउने क्रममा फेरि ग्यास चाहियो, कराई चाहियो वा तवा चाहियो, ओभेन चाहियो, के के कुराहरू चाहिन्छ त्यो सबै कुरा हामी के गर्दै जान्छौँ त? जोड्दै जान्छौँ। अब एउटा रोटी बराबर कति रुपियाँ खर्च लागेको छ त्यही कुरा क्यालकुलेट गर्नुलाई नै हामी के भनेर भन्छौँ त? कस्ट सिट भन्छौँ वा युनिट अर आउटपुट कस्टिङ भनेर भन्छौँ। त जस्तै अब यसलाई तयार कसरी गर्ने त? सिम्पल भाषामा यहाँ हामीले बुझ्नु पर्ने हुन्छ। कुनै पनि वस्तु उत्पादन गर्नको लागि हामीलाई के चाहिन्छ त? Opening stock of raw materials चाहिन्छ। सुरुवाती खर्च भनेको के लाग्छ त हामीलाई? Opening stock of raw materials, ध्यानमा राख्नु होला, materials, opening stock of raw materials। यति गरिसकेपछि अब यसमा हामीलाई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुराहरू के छ त? हाम्रो घरमा त मानौँ पिठो थियो वा गहुँ थियो, केही थियो, हामीले लगानी गरिसक्यो रोटी बनाउनको लागि। तर त्यतिले त बिजनेस चल्नेवाला हुँदैन। घर त छैन कि ठिक छ आज एउटा रोटी कम्ती खाउँ काम चलिहाल्छ। त्यहाँ कम्पनीमा त ठुला ठुला म्यानुफ्याक्चरिङ मेसिनहरू लागेको हुन्छ, धेरैजना लेबरहरू खटिरहेको हुन्छ। यदि त्यहाँ दुईटा गुड्स पनि कम्ती प्रड्युस हुँदैछ भने हाम्रो लागि कम्पनीको लागि त्यो के हो त? लस हो। त्यो लस नहोस् भनेर हामी फेरि के गर्छौँ त? याद गरौँ, ओपनिङ स्टक पछि दिमागमा एउटै कुरा बसाउने कि हामीलाई चाहियो पर्चेस। त पर्चेस के त? पर्चेज अफ र मेटेरियल्स। किनभने थोरै र मेटेरियल्सले हामीलाई पुग्नेवाला छैन, जति थियो त्यति लगानी गर्यौँ। अझ हामीलाई चाहियो भने हामी के गर्छौँ त? किनेर ल्याउँछौँ। त जति यहाँ के गरिदिन्छौँ त? Add purchase of raw materials, ध्यानमा राख्नु होला, पर्चेज अफ र मेटेरियल। पहिला फर्स्टमा ओपनिङ, सेकेन्डमा पर्चेज अफ र मेटेरियल। अब पर्चेज गर्दाखेरि लाग्ने चार्जहरू के के छ त्यो सबै कुरा हाम्रो दिमागमा हुनुपर्छ। त पर्चेज गरेर मात्र हुनेवाला छैन। जस्तै मानौँ कि हामीलाई अब गहुँ किन्नु पर्यो वा कुनै एउटा र मेटेरियल किन्नु पर्यो भने हामी कहाँ गएर किन्छौँ त? आफ्नो ठाउँभन्दा बाहिर वा घरभन्दा बाहिर वा कम्पनीभन्दा बाहिर। त त्यहाँ गएर किन्छौँ भने कम्पनीसम्म ल्याउनु पर्यो। त ल्याउनको लागि उसमा खर्च लाग्छ। त खर्च के के कुराहरू लाग्छ त? Carriage on purchase, carriage on purchase, त्यसपछि फ्राइट, त्यसपछि कस्टम ड्युटी। यो मोस्ट इम्पोर्टेन्ट कुरा छ है, कस्टम ड्युटी। यस्तो कुरा हामी चाहिँ यसलाई छोड्न मिल्दैन। यो पर्चेजमा लागेको खर्च छ, मतलब कम्पनीसम्म ल्याउँदाखेरि लागेको खर्च कस्टम ड्युटी यहाँ पनि हामीले के गर्नुपर्ने हुन्छ त? देखाउनु पर्ने हुन्छ। याद गरौँ, ओपनिङ र मेटेरियल, पर्चेज खरिद गरेर ल्यायौँ, त्यसपछि खरिद गरेर ल्याउने बेलामा लागेको खर्च क्यारिएज फ्राइट। यति गरिसकेपछि यसमा हामी के गर्छौँ त? लेस, ध्यानमा राख्नु होला, purchase return। Purchase return, purchase return भनेको के हो त? जस्तै मानौ कि हामीले र मेटेरियल किनेर ल्यायौँ, पहिल्यै सडिसकेको छ त सडेको कुराबाट त हामीले गुड्स प्रड्युस गर्न, राम्रो क्वालिटीको गुड्स प्रड्युस गर्न सक्दैनौँ। त त्यसलाई हामी के गरिदिन्छौँ त? जोसँग किनेको छौँ त्यो मान्छेलाई हामी के गरिदिन्छौँ त? फिर्ता गरिदिन्छौँ। त त्यसलाई हामी के भन्छौँ त? Purchase return of raw material लेख्दा पनि भयो, होइन भने पर्चेज रिटर्न लेख्दा पनि हुन्छ। त्यसपछि क्लोजिङ, यहाँ ओपनिङ छ भने खर्चमा त क्लोजिङ के हुन्छ त? लेसमा। त यतातिर लेखिदिनुहोस् closing stock of raw materials हो। आरएम भनेको raw materials, closing stock of raw materials। यति काम गरिसकेपछि जे आउँछ हो, जे आउँछ त्यसलाई हामी के भन्छौँ त? नम्बर फर्स्टमा त नम्बर दिँदै लेख्नु होला, के भन्छौँ त? मेटेरियल कन्ज्युम्ड, मेटेरियल्स कन्ज्युम्ड हो। मतलब मैले आफ्नो जुन रोटी बनाउनु छ वा कुनै गुड्स प्रड्युस गर्नु छ, त्यसको लागि मैले र मेटेरियल ल्याइसकेँ त त्यसलाई हामी के भनेर भन्छौँ त? मेटेरियल कन्ज्युम, कन्जम्सन गर्नतिर जान्छौँ। त्यसपछि यति गरिसकेपछि यसमा अब हामीले एड गर्नुपर्ने हुन्छ डाइरेक्ट एक्सपेन्सेस। जति पनि चिजहरू डाइरेक्ट एक्सपेन्सेस भित्र पर्न जान्छ त्यो सबै डाइरेक्ट एक्सपेन्सेसहरू हालिदिनुहोस्। भनेपछि यहाँ एड डाइरेक्ट एक्सपेन्सेस। त डाइरेक्ट एक्सपेन्सेस क्वेसनमा क्लियरली लेखेर दिएको हुन्छ, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर वा डाइरेक्ट ओभरहेड वा डाइरेक्ट एक्सपेन्सेस, यसरी गरेर क्वेसनमा क्लियरिफाई तरिकाले लेखेर दिएको हुन्छ। त्यो सबै डाइरेक्ट एक्सपेन्सेसलाई तपाईँ के गर्नुहोस् त? यो भित्र लेखिदिनुहोस्। भनेपछि यहाँ मैले एक दुईटा आइटम लेखिदिन्छु, डाइरेक्ट वेजेस, त्यसपछि डाइरेक्ट लेबर, त्यसपछि प्रोडक्टिभ वेजेस। यो कुरालाई याद राख्नु होला है, कहिलेकाहीँ झुक्याउनको लागि दिन्छ क्वेसनमा, स्टुडेन्टले बिगारिरहेको हुन्छ। यो ठाउँमा प्रोडक्टिभ वेजेस भन्नु वा डाइरेक्ट वेजेस भन्नु भनेको सेम कुरा छ, यो कुरालाई नबिर्सिनु होला, प्रोडक्टिभ वेजेस हो। यति गरिसकेपछि हामी के गर्छौँ त? यसलाई कम्प्लिट गर्छौँ। त यहाँ चाहिँ गऱ्यौँ। यति गरिसकेपछि यसमा हामी फेरि जोड दिन्छौँ। जोडिसकेपछि जे निस्किन्छ त्यसलाई नम्बर 2 मा हामी भन्छौँ। नम्बर 2 मा के चाहिँ त? Prime cost. Prime cost मतलब र मेटेरियल पछि लाग्ने जुन खर्च छ त्यो खर्चलाई हामी के जोडिसकेपछि के निकाल्छौँ त? प्राइम कस्ट निकाल्छौँ। त्यसपछि यसमा एड गर्छौँ हामी, ध्यान दिनु, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड भनेको के हो? अब हामी त्यो सामानलाई सबै फ्याक्ट्रीभित्र लान्छौँ, जहाँ म्यानुफ्याक्चर हुन्छ, जहाँ सामान उत्पादन हुन्छ, त्यो ठाउँमा लगेर हामी के गर्छौँ त यहाँ यी सामानहरूलाई त त्यो भित्र खर्चहरू के के लाग्छ त? फर्स्टमा एउटै कुरा याद राख्नु होला, क्वेसनमा दिएको अल इन्डाइरेक्ट एक्सपेन्सेस, मतलब जति पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ सबै ल्याएर यहाँ राखिदिनु। पहिला लेखेर दिएको हुन्छ all indirect expenses. All indirect expenses भित्र के के? Indirect material, indirect wages, indirect labour, यस्तो यस्तो कुराहरू हामी के गर्छौँ त यो भित्र राख्छौँ। त्यसपछि अब हामीलाई चाहिने भनेको के हो त? Factory rent, factory insurance, factory rate, यस्तो यस्तो कुराहरू त्यहाँ लेखिदिउँ। फ्याक्ट्रीसँग रिलेटेड त फ्याक्ट्री रेन्ट लाग्छ हामीलाई, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, त्यसपछि factory rates, factory lighting and heating, फ्याक्ट्रीभित्र जडान भएको जति पनि कुराहरू हुन्छ, फ्याक्ट्री लाइटिङ एन्ड हिटिङ हो। त्यसपछि अरू कुराहरू के के हुन जान्छ त? रोयल्टी अन प्रोडक्सन, यहाँ लेखिदिनुहोस् रोयल्टी अन प्रोडक्सन, त्यसपछि depreciation on fixed assets, depreciation on machinery लेखौँ बेटर हुन्छ, मेसिनरी, डेप्रिसिएसन अन मेसिनरी। त्यसपछि अरू के कुराहरू के के कुराहरू लाग्छ त्यो भित्र लाग्ने भनेको के के हो त हामीलाई? क्लिनिङ चार्ज भयो, welfare expenses of labour, cleaning charge, welfare of labour, त्यसपछि यसमा लाग्छ power, fuel, oil, gas, water, त्यसपछि रिपेयर्स एन्ड मेन्टेनेन्स इटिसी भनेर राख्दौँ है। यसमा धेरै अब तर फ्याक्ट्रीसँग जति पनि रिलेटेड ट्रान्जेक्सनहरू हुन्छ, त्यो सबै रिलेटेड ट्रान्जेक्सनहरूलाई हामी के कोमा राखिदिन्छौँ त? के भित्र राख्छौँ त? फ्याक्ट्री ओभरहेडभित्र राख्छौँ। यति गरिसकेपछि जे कुरा निस्किन्छ, ध्यान दिनु है, जे कुरा निस्किन्छ त्यसलाई हामी के दिन्छौँ त? नम्बर 3 दिन्छौँ। नम्बर 3 मा हामी के भनेर भनिदिन्छौँ त? फ्याक्ट्री कस्ट इन्कर्ड, मतलब अहिलेसम्म पुरै चाहिँ कम्प्लिट भइसकेको छैन। त जे कुरा छ त्यो सबैलाई मिलाएर हामी के भन्छौँ यसलाई त? फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्छौँ। ल, फ्याक्ट्री कस्ट इन्कर्ड निकालिसकेपछि यसमा हामीले के गर्नुपर्ने हुन्छ? यो टेबल चाहिँ यसरी बन्दैन, यो ठ्याक्क भर्टिकल टेबलमै तलतिर जान्छ, यहाँ ठाउँ कम्ती भएर यतातिर म बनाउँदैछु। यसमा चाहिँ के एड गर्नु होला त? एड, याद राख्नु है, यसमा एड के गर्ने त? ओपनिङ स्टक अफ WIP, मतलब WIP भनेको work in progress, add opening stock of WIP, त्यसपछि less closing stock of WIP। यति गरिसकेपछि जे आउँछ त्यसमा हामी के भन्छौँ नम्बर 4 मा त? के भनेर भन्छौँ? फ्याक्ट्री कस्ट। मतलब अब चाहिँ कम्प्लिट भयो फ्याक्ट्रीको टोटल कस्ट, यहाँसम्म क्यालकुलेसनमा टोटली अब कम्प्लिट हुनतिर गयो। यति गरिसकेपछि यसमा फेरि एड गरौँला, एड अफिस ओभरहेड। अब फ्याक्ट्री कस्टलाई वर्क कस्ट पनि भनिन्छ, त्यो कुरालाई पनि याद राख्नु होला। अफिस ओभरहेड, अब अफिस ओभरहेड भित्र के के पर्छ त? सिम्पली कुरा याद राख्नु होला, पिएल एकाउन्टको डेबिट आइटम जति पनि छ त सबै यहाँ ल्याएर राखिदिनु होला। यहाँ भएको पनि आइटमहरू दुई चारवटा आउँछ, तर फ्याक्ट्री लेखेको कुरालाई हामी फ्याक्ट्रीभित्र राखिदिन्छौँ। यदि केही पनि लेखेको छैन भने त्यो सबै कुरालाई कुन ठाउँमा ल्याएर राख्छौँ त? हामी अफिस ओभरहेड भित्र राख्छौँ। जस्तै रेन्टै राख्नु पर्यो त रेन्ट भनेको अफिसभित्र, स्यालेरी भनेको अफिसभित्र, इन्सुरेन्स भनेको अफिसभित्र, रेट्स भनेको अफिसभित्र, यी सबै कुराहरू हामी के गर्छौँ त यहाँ ल्याएर राख्छौँ। भनेपछि यहाँ के गरिदिन्छौँ त? ध्यानमा राख्नु होला, स्यालेरी, रेन्ट, इन्सुरेन्स, रेट्स हो। त्यसपछि अरू के केहरू थियो त? अडिट फी, सबै खर्च ल्याएर राख्नु है, अडिट फी, त्यसपछि electricity, telephone, printing and stationery, printing and stationery। त्यसपछि अरू कुराहरू के के हुन जान्छ त? डेप्रिसिएसन अन फिक्स एसेट्स। अब डेप्रिसिएसन अन फिक्स एसेट्समा जस्तै हामीले यहाँ एउटा मेसिनरी लेखेको छ भने अरू पनि फिक्स एसेट्सहरू हुन सक्छ, फर्निचर भयो, त्यसपछि अरू भेहिकल्सहरू भयो, त भेहिकल्सको फेरि क्यालकुलेसन अरूतिर जान्छ। यहाँ पनि लेखिदिउँ depreciation on fixed assets, depreciation on fixed assets। त्यसपछि यो भित्र पर्नुपर्ने कुराहरू लिगल एक्सपेन्सेस, ब्याङ्क चार्जहरू भयो, सबै कुराहरू यहाँ राख्नुहोस्। Legal charge, law charge, bank charge, ETC भनेर मैले हालिदिएँ, ब्याङ्क चार्ज इटिसी। यो जति पनि मतलब पिएल एकाउन्टको डेबिटमा जति पनि आइटमहरू जान्छ त्यो सबै आइटमहरूलाई तपाईँ के गर्नुहोस् त यहाँ राखिदिनुहोस्। तर कुन आइटम त? सेलिङ एन्ड डिस्ट्रिब्युसनको जुन ट्रान्जेक्सन छ त्यो ट्रान्जेक्सन बाहेकको आइटमहरू सबै यहाँ के गर्नुहोस् त राख्नुहोस्। यति गरिसकेपछि जति पनि आइटमहरू छ सबै जोडिसकेपछि जे निस्किन्छ त्यसलाई हामी नम्बर 5 मा के भन्छौँ त? कस्ट अफ प्रोडक्सन हो, कस्ट अफ प्रोडक्सन। त्यसपछि यसमा एड गर्छौँ हामी के चाहिँ त? ध्यानमा राख्नु होला, यहाँ ओपनिङ स्टक अफ WIP भनेर लेखेको छ, एड। त्यसपछि हामी के गर्छौँ त यसमा? Opening stock of finished goods, ध्यानमा राख्नु होला, फिनिस्ड गुड्स।
त्यसपछि यसमा लेस गर्छौँ हामी closing stock of finish goods। यो आइटम एड लेस गरिसकेपछि जे कुरा आउँछ त्यो कुरालाई हामी के भनेर भन्छौँ नम्बर 6 मा? Cost of production. त्यसपछि अब यसमा हामी कस्ट अफ प्रोडक्सनमा के कुरा चाहिँ एड गरिदिन्छौँ त? Add selling and distribution overhead हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको के हो त? अब वस्तु उत्पादन भइसकेपछि त्यसलाई मार्केटमा पनि लानु पर्ने हुन्छ। त मार्केट लाँदा पनि खर्च लाग्छ। त के के कुराहरूको खर्च लाग्छ? एडभर्टिजमेन्ट। आजभोलि बिना एडभर्टिजमेन्टको कुनै पनि सामान बिक्री हुँदैन, किनभने थुतना रङ्गहरू हुन्छ, ब्ल्याक के भन्छ रे अर्को काजलहरू हुन्छ। त्यस्तो काजलहरूको प्रोडक्सन जुन भइसकेपछि मार्केटमा ल्याउनुभन्दा अगाडि केटी मान्छेलाई फेसबुकमा, वाट्सएपमा, के केमा विज्ञापन देखाउनु पर्ने हुन्छ, नत्र कहिले पनि किन्नेवाला छैन। त त्यो विज्ञापनको खर्च भयो, एडभर्टिजमेन्ट। त्यसपछि पब्लिसिटी, एक्जिबिसन हो। त्यसपछि भयो क्यारिएज आउटवर्ड, क्यारिएज आउटवर्ड। त्यसपछि भयो के चाहिँ त? Depreciation on delivery, depreciation on vehicles हो। त्यसपछि भयो यसमा यति गरिसकेपछि bad debt written off, bad debt written off। त्यसपछि छ अर्को अब ट्रान्जेक्सनहरू के के हुन सक्छ त? Showroom lighting and heating, showroom lighting and heating। यति गरिसकेपछि अरू के त? Salesman salary, salesman salary, discount, त्यसपछि कमिसन, कमिसन, इटिसी। यति खर्चहरू मेन मेन खर्चहरू छ। यहाँ मैले लेखे जतिको जति पनि ट्रान्जेक्सनहरू छ त्यो सबै ट्रान्जेक्सनहरू मेन मेन टपिकहरू छ। त्यो टपिकहरू पढ्नुहोस् र राम्ररी गरिसकेपछि सबै लेखिसकेपछि हामी के गर्छौँ त? यसलाई जोड्छौँ। जोडिसकेपछि जे कुरा निस्किन्छ त्यसलाई हामी नम्बर 7 मा भन्छौँ के चाहिँ त? Total cost. जम्मा अब वस्तु उत्पादन गर्दाखेरि कति रुपियाँ लागेको छ एउटा वस्तु बराबर, त्यो सबै खर्च यहाँ के निस्किन्छ त? निकाल्नतिर जान्छु कि मलाई आजको दिन मैले प्रोडक्सन यदि गरेको छु भने त्यो प्रोडक्सन भित्र कति रुपियाँ खर्च लाग्यो, त्यो सबै खर्च हामी कहाँबाट क्यालकुलेट गर्यौँ त? कस्ट सिटको लास्टमा कहाँ गएर हेर्छौँ त? टोटल कस्टमा। यति गरिसकेपछि त टोटल कस्टमा जहिले पनि एउटा कुरा याद राख्नु होला कि यसमा अझ एउटा पोइन्ट्स हामीले एड गर्नु छ। त के कुरा त? मात्र खर्च गरेर त हुँदैन, त बेच्नु पनि पर्ने हुन्छ। त बेच्दाखेरि के कसरी बेच्ने त? त प्रोफिट जोडेर बेच्नु पर्छ। जस्तै मानौ कि अब कुनै वस्तु उत्पादन गर्दाखेरि 50 रुपियाँ खर्च भएको थियो त 50मा बेच्दिने त? बेच्न मिल्दैन, किनभने कम्पनी फेरि चल्नेवाला छैन। त्यो कुरालाई 50 भन्दा माथिमा बेच्छौँ। जहिले पनि हामीले 60मा बेच्छौँ, 70मा बेच्छौँ, 55मा बेच्छौँ। त्यो गरिसकेपछि त्यो प्रफिट भ्यालु यहाँ के गर्नुपर्ने हुन्छ त? एड गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा लास्टतिर के छ? नम्बर 7 मा छ हामीलाई दिएको टोटल कस्ट। टोटल कस्टमा हामी के गरिदिन्छौँ? Add NP. NP भनेको नेट प्रफिट। त नेट प्रफिट हामी के गर्छौँ त? यसमा जोड्छौँ। जोडिसकेपछि जे निस्किन्छ त्यसलाई हामी के भनिदिन्छौँ त? सेल्स रेभिन्यू हो। के भनिदिन्छौँ यसलाई त? Sales revenue. Total कस्टमा के एड गर्छौँ? Net profit. Net प्रफिटलाई निस्किसकेपछि के गर्छौँ यसलाई त? हामी लास्टमा के लेख्छौँ त? Sales revenue. तर नेट प्रफिटको पनि दुईवटा केस हुन्छ, ध्यान दिएर हेर्नु होला। नेट प्रफिटको के हुन्छ त? दुईवटा। Net profit on total cost यदि क्वेसनमा यसरी दिएको छ भने, पर्सेन्टेज दिएको हुन्छ, 10%, 15%, 20%, 30%, जति पर्सेन्ट दिएको होस्, तर यसरी लेखेको हुन्छ ल्याङ्ग्वेजमा net profit on total cost। यदि यसरी लेखेको छ भने टोटल कस्टको भ्यालु लिनु होला। यहाँ भनेको थियो टोटल कस्ट इन्टु जति पर्सेन्ट भनेको छ त्यति डिभाइड बाई 100। याद राख्नु है, जति पर्सेन्ट भनेको छ त्यति डिभाइड बाई 100। त्यसपछि आउँछ चाहिँ के त? Net profit on sales. अब नेट प्रफिट अन सेल्स भनेर दिएको छ भने त्यस्तो अवस्थामा के गर्ने त? दिमागमा राख्नु होला टोटल कस्ट, किनभने सेल्स भ्यालु त नेट प्रफिट जोडेर निस्किन्छ। यहाँ लेखिदिनु होला total cost into percentage divide by 100 minus percentage। किन भन्दाखेरि जस्तै मानौ कि यहाँ 20% नेट प्रफिट भनेको छ अन सेल्समा भनेपछि त अब 100% पुर्याउनु पर्ने हुन्छ। त 100% पुर्याउनको लागि यो कति पर्सेन्ट भयो त? 20 यहाँ छ, यो 80 होला पक्कै, किनभने पर्सेन्टेज जहिले पनि 100को हुन्छ। 100 यहाँ 80 भयो भने त्यति, त्यही भएर यहाँ के गरेको छु त? 100 माइनस जति पर्सेन्ट दिएको हुन्छ त्यति पर्सेन्ट माइनस गरेर तपाईँ के निकाल्नुहोस् त? नेट प्रफिट निकाल्नुहोस्। अनि यति गरिसकेपछि तपाईँको के हुन जान्छ त? कस्ट सिट कम्प्लिट हुन जान्छ। र यसको क्वेसन सोल्युसन अब हामी अर्को भिडियोमा पढ्नेछौँ। धन्यवाद आजको लागि।